गत 28 अक्टोबर 2024 को दिन वरिष्ठ साहित्यकार, भूतपूर्व जिल्ला पुस्तकालय अधिकारी, नेपाली साहित्य सम्मेलनका पूर्व अध्यक्ष हरेन आलेले आफ्नो देह त्याग गरेका थिए। उनको पार्थिव शरीर निजी वासस्थानबाट नेपाली साहित्य सम्मेलनसम्म ल्याइ पुर्याएपछि उनको अन्तिम दर्शन गर्न भाषाप्रेमी साहित्य प्रेमीहरूको अपार भिड रहेको थियो। उनको शुद्धि कार्य 6 नोभेम्बर 2024 को दिन स्थानीय गोर्खा दुःख निवारक सम्मेलनको भवनमा राखिएको थियो। शुद्धि कार्यमा विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो भने स्वर्गीय आलेका धर्मपत्नी सुनिता आले अनि उनका परिवारमा समवेदना प्रकट गर्दै संघ संस्थाद्वारा शोक समवेदना पत्र प्रदान पनि गरियो। जुन शोक समवेदना पत्रहरू स्वर्गीय आलेका परिवारहरूलाई सुम्पिएको छ। यसमा सर्वप्रथम जिल्ला पुस्तकालयका पूर्व कर्मचारीहरू क्रमैले गोपाल तामाङ, बादशाह प्रधान, दिलिप प्रधान, दिलप्रसाद राणा, डीआर शर्मा, विक्रान्त थापा, कुमारी राई, अरुण लामा, हेमचन्द्र राईको उपस्थितिमा गरिएको थियो भने डीआर शर्माले सञ्चालन गरिएको यस कार्यक्रममा अरुण लामाले समवेदना पत्र पठन गरेपछि हेमचन्द्र राई, बादशाह प्रधान अनि भोपाल तामाङको बाहुलीबाट आले परिवारमा शोक समवेदना पत्र हस्तान्तरण गरियो। यसरी नै मङ्गरसङ्घ भारत केन्द्रीय समितिको तर्फबाट अध्यक्ष कमल मङ्गर, मूल सचिव शङ्कर राणा, प्रतिनिधिहरू क्रमैले गणेश थापा, पुनर राणा, अजय थापा, अमिर थापा, मनिष राणा लगायत अन्य सदस्य सदस्यहरूको उपस्थितिमा अजय थापाद्वारा शोक समवेदना पत्र पठन गरेपछि अध्यक्ष एवं महासचिवको बाहुलीबाट श्रीमती आलेको परिवारलाई उक्त समवेदना पत्र प्रदान गरियो। यसरी नै शोक सन्तप्त परिवारमा समवेदना प्रकट गर्दै नेपाली साहित्य सम्मेलन दार्जिलिङको तर्फबाट गहिरो शोक प्रकट गर्दै नेपाली साहित्य सम्मेलनका अध्यक्ष डाक्टर सीके राई, महासचिव महेन्द्र प्रधानको उपस्थितिमा शोक समवेदना पत्र श्रीमती सुनिता आलेलाई सुम्पिएको छ। सम्मेलनका महासचिव महेन्द्र प्रधानद्वारा उक्त समवेदना पत्र पठन गरेपछि अध्यक्ष चन्द्रकुमार राईको बाहुलीबाट प्रदान गरियो। यस कार्यक्रममा सम्मेलनको पक्षबाट प्रतिनिधिहरू क्रमैले डाक्टर जीवन नामदुङ, प्रेम प्रधान, सतीश रसाइले, भरत प्रकाश राई, जोगेन दर्नाल, गणेश छेत्री, सविता सङ्कल्प, भक्तराज सुनुवार, मधुसूदन विष्ट, धनाङ सुब्बा, सुमित्र अविरल आदिको उपस्थिति रहेको थियो। उक्त सम्पूर्ण भावपूर्ण श्रद्धाञ्जली कार्यक्रमलाई सङ्कल्प प्रडक्सनबाट साझा गरिरहेका छौँ। हजुरहरूले अवलोकन गर्न सक्नुहुनेछ।
अब सर चाहिँ हाम्रो अति प्रिय सर हुनुहुन्थ्यो।
उहाँको समयकालमा हामीले नोकरी गऱ्यौँ। उहाँले कसैलाई बिजाउनु भएन र सर बित्नुभयो भन्दा साह्रै दुःख लाग्यो, चोट लाग्यो। र हामी सरको सम्झनामा, सरको यादमा, सरको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस् भनी अनि गुरुआमालाई पनि सान्त्वना प्रदान गर्नुको निम्ति र केही हाम्रो अब कर्मचारी वृन्दको तर्फबाट हामी जति प्रायः 100 तर्फबाट र सरप्रति शोक संवेदना तय गरेको छौँ। संवेदना पत्र एउटा कर्मचारीका लागि सम्झना होस् भन्ने हिसाबले र हामी सरलाई कहिल्यै बिर्सन सक्दैनौँ, भुल्न सक्दैनौँ र सरको याद हामीलाई आइरहन्छ र हामी दुःखी छौँ। र साहित्य क्षेत्र अनि विभागीय क्षेत्रमा पनि ठुलो एउटा पहिरो गएको हामी महसुस गर्छौँ। भर्नु निकै नै समय लाग्छ र अब यस्तो खालकोमा हामी लामो समय लिएर कार्य गर्न चाहँदैनौँ र हामी साथीहरूले एक दुईजनाले केही शब्द राखेर तपाईँहरूले समाधान गर्नु हामी तपाईँबाट सबैलाई बिदा हुन्छौँ।
र विशेष आजको यस भेलामा रिम्बिकबाट आउनुभएको छ, मामलिङबाट आउनुभएको छ, खरसाङबाट आउनुभएको छ, सिलगढीबाट आउनुभएको छ है, अनि दार्जिलिङको वरिपरिका छिमेकीभित्र आउनुभएको छ, लामाहट्टाबाट आउनुभएको छ। र विशेष गरेर त्यही सन्दर्भमा हामी सरलाई कहिले पनि भुल्न सक्दैनौँ, किनभने सरले जुन प्रकारको एउटा इमान्दारीपूर्वक हामीलाई नाम देखाएको छ है, र हामीले केही दिनु नसके पनि एउटा शोक संवेदना पत्र मात्रै हामी दिन सक्छौँ। र यही शोक संवेदना पत्र चाहिँ तपाईँहरूलाई पढेर सुनाउँछु है। पुस्तकालय कर्मचारी समूह दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ शोक संवेदना पत्र। मृत्युमा अमृतमय गमय, सेवामा श्रीमती सुनिता आले एवं परिवार, बेड कलेज नजिक दार्जिलिङ। महोदय, दार्जिलिङ जिल्लाको सौरेनी बस्तीमा एक साधारण परिवारमा 22 नोभेम्बर 1942 को दिन आले परिवारमा जन्मिने लिनुभएको एक साधारण नानीको बाल्यावस्था पनि साधारण हिसाबले नै बिताएर गाउँकै पाठशालामा शिक्षा दीक्षा पनि ग्रहण गरे। सानैदेखि अध्ययन र साहित्य अनुरागी श्री हरेन आलेज्यूलाई स्कुल फाइनल परीक्षा सफलता हासिल गर्ने बित्तिकै सौरेनी ग्रामीण पुस्तकालयमा पुस्तकालय अध्यक्षको रूपमा नियुक्ति पाए पश्चात उहाँले आफ्नो कर्तव्य पालन गर्दै साहित्य सेवामा अघि बढाउँदै प्राइभेट परीक्षार्थीको रूपमा स्नातकसम्मको परीक्षामा पनि उत्तीर्ण भए पश्चात कोलकाता युनिभर्सिटीबाट पुस्तकालय विज्ञानमा पनि स्नातक हासिल गरे पश्चात जिल्ला पुस्तकालय अध्यक्षको रूपमा नियुक्ति भए पश्चात साहित्य अनुरागी हरेन आले सरले भारतीय नेपाली साहित्यलाई प्रशस्त सेवादान दिनुभयो र अग्रज पङ्क्तिका सफल साहित्यकारको रूपमा उहाँलाई पायौँ। अङ्ग्रेजी साहित्यमा मास्टर डिग्री हासिल गरे पश्चात उहाँले WBCS शिक्षा जस्तो महत्त्वपूर्ण परीक्षामा सफलता हासिल गरे पश्चात दार्जिलिङमा प्रथम जिल्ला पुस्तकालय अधिकारी भई आउनुभयो। नेपालीमा प्रथम जिल्ला पुस्तकालय अधिकारी उहाँ हुनुहुन्थ्यो। एक असल व्यक्ति, धुरन्धर साहित्यकार, बहुभाषी प्रतिभा भएको, सरले धेरै भाषाहरू पनि बोल्न सक्थे है, अलिकति पनि अहम नभएको व्यक्ति, पुस्तकालय कर्मचारी वृन्दका हितैषी अधिकारी श्री हरेन आले सरको गत दिनाङ्क 24 अक्टोबर 2024 को दिनको आकस्मिक निधनले हामी सम्पूर्ण पुस्तक कर्मचारी परिवार मर्माहित भएका छौँ। आले सरको आत्माले शान्ति पाउन्। अन्तमा यस दुःखद घडीमा ईश्वरले शोक सन्तप्त परिवारमा सहने शक्ति प्रदान गर्नु भनी प्रार्थना चढाउँदैछु। भवदीय पुस्तकालय कर्मचारी समूह, मिति 6/11/2024। यो जुन आदरणीय साथी हेमचन्द्र।
एकछिन ल, अलिकति।
स्वर्गीय हरेन आले सर हामीसँग उहाँको कार्यकालमा हामीले धेरै वर्ष जिल्ला पुस्तकालय अधिकारी भएर आउनुभएपछि उहाँसँग हामीले निरन्तर काम गऱ्यौँ। हामीले पनि कहिले स्टाफहरू बिजाउने काम गऱ्यौँ, उहाँले हामीलाई कहिले बिजाउने काम गरेनौँ। एउटा भाइहरू बहिनीहरू जस्तो, एउटा हामी कर्मचारीलाई पनि एउटा परिवार जस्तो उहाँले बिहेभ गर्नुहुन्थ्यो, आचरण गर्नुहुन्थ्यो। उहाँ वरिष्ठ साहित्यकार मात्रै नभएर एउटा समाजसेवी हुनुहुन्थ्यो। उहाँलाई एउटा ढल्दो याद आउँछ। हुन त एक प्रकारले हेरौँ भने उहाँ सर मेरो आफन्त पनि हुनुहुन्छ वैदिक हिसाबले, र सर रिम्बिक आउनु भएको थियो। एकजना पथिक सर पनि लेखक उहाँ पनि आउनु भएको थियो। त्यो उहाँले एउटा किताब पनि लेख्नुभएको थियो, किताबमा मेरो नाम पनि थियो। उहाँले सन्तप्त रूपमा आउनु भएको थियो।
उहाँ बिरुकी सरकोसम्म पुगेर बस्नुभयो अनि उहाँले सन्दकपुरको यात्रा गरेर आउनुभयो र बडा रमाइलो गरेर आउनुभयो र भन्नुहुन्थ्यो, बच्चा ड्युटी गर्दैछु सर, गर्दैछु, अब ड्युटीहरू हामी गर्छु गर्छु, राम्रो गर्ने है, म जनताले राम्रो भन्नुहुन्थ्यो, म कसैलाई बिगार्ने काम गर्दिनँ, तिमीहरूले इमान्दार काम गर्नु। यति एउटा इमान्दार अधिकारीको आज मृत्युले हामीलाई पनि एउटा आघात पुगेको छ। किनभने जुन विगतको त्यो एउटा हाम्रो प्रेम सम्बन्ध थियो अधिकारीसँग, एउटा अफिसरसँग, त्यो एउटा पुस्तकालय अधिकारी मात्र नभएर हामी परिवार समूह उहाँले सम्झिनुहुन्थ्यो। हामीले उहाँलाई एउटा अभिभावकको रूपमा हामीले सम्झिनुहुन्थ्यो। जे होस्, आज उहाँको हामीसँग हुन्न र उहाँको आत्माले शान्ति पाऊँ र गुरुआमालाई पनि अब धैर्य धारण गर्ने शक्ति प्रदान गर्नुहोस्। र हामी छौँ, हामी भित्र भए पनि तपाईँको दुःखमा हामी पनि साथमा साथ काँधमा काँध छौँ है। र हौसला गर्नुहोस्, किनभने हामी मान्छेको छौँ, एक दिन मर्नै पर्छ, संसार छोडेर जानै पर्छ। र पनि हामी अब राम्रो कर्म गरेर बस्छौँ, राम्रो कर्म गरेर जाउँ। र यति भन्दै ओम शान्ति, सर्व शान्ति।
हजुर, हाम्रो चाहिँ
आएकै छ सम्मेलनमै डबल गरिरहेको।
ए
6 तारिक नोभेम्बर 2024 दिन गोर्खा दुःख निवारक सम्मेलनको यो भवनमा भनौँ, बडो दुःखको साथ हामी आज हाम्रा अति नै आत्मीय, अति नै आदरणीय, हाम्रा एक सचेतक सङ्घका एक वरिष्ठ व्यक्ति, हाम्रो मार्गदर्शक स्वर्गीय हरेन आले सरज्यूको यस अन्त्येष्टि क्रियामा हामी भेला हुनु भनेको हाम्रो निम्ति बहुत ठुलो एउटा दुःखको घडी हो, दुःखको कुरा हो। तर पनि अब हामीले यो सबै दुःख र यो हाम्रो आघातलाई हामीले सहेर सङ्घको तर्फबाट हामी स्वर्गीय हाम्रा हरेन आले सरज्यूको आत्माले चिर शान्ति प्राप्त गरून् भनेर हामीले एउटा सानो श्रद्धाञ्जली पत्र तयार गरेर हामी उहाँ श्रीमती अनि परिवार समक्ष यो दुःख प्रकट गर्दै यो संवेदना अर्थात् श्रद्धाञ्जली पत्र सङ्घको तर्फबाट हामी अर्पण गर्न लागिरहेको छौँ। योभन्दा पूर्व हामी सङ्घको तर्फबाट यसलाई हामी पठन गरिरहेका छौँ। मगरसङ्घ भारत केन्द्रीय समिति दार्जिलिङ श्रद्धाञ्जली पत्र दिनाङ्क 6/11/2024 सेवामा श्रीमती सुनिता आले, पति स्वर्गीय हरेन आले, दार्जिलिङ। महाशय, वरिष्ठ साहित्यकार मात्र नभएर सङ्घका एक सचेतक अभिभावक पनि हुनुहुन्थ्यो स्वर्गीय हरेन आले सर। सङ्घको हरेक क्रियाकलापमा सदैव मार्गदर्शक भई उचित परामर्श दिएर सङ्घलाई आज पर्यन्त सक्रिय एवं जीवित तुल्याउनुमा उहाँको अतुलनीय योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्दछौँ। तर विधिको विधानलाई दुखी मनले स्वीकार्दै उहाँको मृत्युवरण सङ्घको निम्ति अपूरणीय क्षति ठान्दै मर्माहत भएका छौँ। उहाँको अनुपस्थिति अब उसो सदैव खट्किरहनेछ हाम्रो सङ्घलाई। सम्पूर्ण शोकाकुल परिवारप्रति संवेदना प्रकट गर्दै उहाँको पुण्यात्माले सायुज्य प्राप्त गरून् भनी हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। उहाँको विद्वता एवं वरिष्ठता चिर स्मरणीय रहनेछ। ओम शान्ति। अध्यक्ष मगरसङ्घ भारत दार्जिलिङ, मूल सचिव मगरसङ्घ भारत दार्जिलिङ। र यो श्रद्धाञ्जली पत्र हाम्रा सङ्घका अध्यक्ष श्री कमल मगर अनि मूल सचिव श्री शङ्कर राणाको बाहुलीबाट उहाँको पत्नी श्रीमती सुनिता आले समक्ष प्रदान गर्न यहाँनिर। काका तपाईँ यता आउनुहोस्, यतापट्टि आउनुहोस् तपाईँ। भयो?
भयो।
दार्जिलिङ महाशया 22 नोभेम्बर 1942मा जन्मग्रहण गरेका यहाँका पूजनीय पति तथा वरिष्ठ साहित्यकार हरेन आलेले आफ्नो जीवनमा भरपूर सङ्घर्ष गरेर महत्त्वपूर्ण अनुभव बटुल्नु भएको थियो। विशेष गरी उहाँले साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको थियो। उहाँले प्रतिबिम्ब नाटक सन् 1973, वैंशहरू कविता सङ्ग्रह सन् 1977, अजम्बरी सबै र हृदयको फुल कविता सङ्ग्रह 1997 पुस्तकहरू प्रकाशनमा ल्याउनु भएको थियो। यसरी उहाँले तेस्रो परिक्रमा सन् 1977, नव आधुनिक नेपाली कविता सन् 1985 जस्ता अमूल्य कृतिहरूको सम्पादन कार्य गर्नुभएको थियो। श्रीयुक्त हरेन आले भारतीय नेपाली साहित्यका एक तपस्वी साहित्यकार हुनुहुन्छ। उहाँले साहित्यका विविध विधामा कलम चलाउनु भएर महत्त्वपूर्ण योगदान दिनुभएको छ। यसबाहेक उहाँले इन्ट्याक्ट अनि फोसेप जस्ता संस्थाहरूसित संलग्न रही मानवीय मूल्यलाई टेवा दिलाउन निस्वार्थ सेवा गर्नुभएको कुरो पनि हामी कसैले भुल्न सक्दैनौँ। अत्यन्त सहृदय, मिलनसार तथा जातिको भविष्यप्रति सदैव सचेत रहनुहुने हरेन आलेलाई सदैव हाम्रो मानसपटमा राखिरहनेछौँ। उहाँले आफ्नो पेसागत जीवनमा पनि खुबै महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँ देशबन्धु पुस्तकालय दार्जिलिङका पुस्तका अध्यक्ष हुनुहुन्थ्यो। यस ओहदामा रहेर उहाँले साहित्य अनि इतिहासबारे महत्त्वपूर्ण कार्य गर्नुभयो। सबभन्दा उल्लेखनीय कुरो त के छ भने नेपाली साहित्य सम्मेलनप्रति उहाँको लगाव अभूतपूर्व थियो। आफू रोगले आक्रान्त भइसकेपछि सम्भवतः आफ्नो मृत्युको आभास पाइसक्नु भएको उहाँले नेपाली साहित्य सम्मेलनको कार्यक्रममा आफ्नो महत्त्वपूर्ण सम्भाषण प्रस्तुत गर्नुभएको थियो। नेपाली साहित्य सम्मेलनसित आबद्ध रहँदै उहाँले मूल सचिव अनि अध्यक्षको कार्यभार पनि सफलतापूर्वक निर्वाह गर्नुभयो। उहाँको दुखद निधन गत 28 अक्टोबर 2024मा भयो। उहाँको निधनले नेपाली साहित्य जगतमा अपूरणीय क्षति पुगेको छ। यस दुखद घडीमा उहाँको परिवारप्रति पर्न गएको वज्रघातप्रति हामी भावपूर्ण संवेदना प्रकट गर्दछौँ। अन्तमा दिवंगत आत्मालाई सायुज्य सुख प्राप्त होस् भनी उनै कृपालु ईश्वरप्रति प्रार्थना चढाउँदछौँ। डाक्टर सीके राई, अध्यक्ष, नेपाली साहित्य सम्मेलन। श्री महेन्द्र प्रधान, सचिव, नेपाली साहित्य सम्मेलन, 6 नोभेम्बर 2024।